वडा अध्यक्षको पनि ध्यान जानुहोला र त्रिपुरासुन्दरी गाउँपालिका अध्यक्ष शम्भु कुमारको पनि ध्यान यसमा राख्नुहोला भन्ने जानकारी दिन चाहन्छु। र घरेलु साना उद्योगबाट पाल्न हुने संस्था प्रतिनिधिज्यूहरूले पनि हामीलाई यो पर्यटन तालिम अधुरो भएको छ भन्ने जानकारी दिनुहोला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
र यो ओडारे गाउँका वृद्ध बाआमाहरू र तालिममा सहभागी सम्पूर्ण भाइ बहिनीहरूमा त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म एकदम खुसी छु यो तालिमको बारेमा। यो तालिम यहाँ सञ्चालन हुनुभन्दा 3 दिन अगाडि मलाई जानकारी भएको थियो।
र यो अहिले नौलो विषय, यो होमस्टे भन्ने यो नौलो विषय हो, सायद जिल्लाकै यो हाम्रो पहिलो रेकर्ड हुनुपर्छ। यो ठाउँमा अहिले यो छोटो अवधिको तालिम भएर यहाँ यो होमस्टे सम्बन्धी केही ज्ञान यहाँहरूले प्राप्त गरेर भविष्यमा यसलाई चाहिँ पर्यटकीय आवासीय घरबास बनाउनको निम्ति यहाँहरू लागि पर्नको निम्ति जुन तालिम हासिल गर्नुभएको छ, साँच्चै भन्ने हो भने यो एउटा मगर संस्कृति, मगर पहिरन, मगरहरूको विशिष्ट पहिरन, यहाँहरूको मगर संस्कृति, मगर नाच, मगर ड्रेस, मगर खानपान छुट्टै छ हाम्रो अलि परको गाउँभन्दा। यो
तपाईहरुलाई यो 7 दिनको क्रममा यो फेरि धान रोप्ने यो विशेष समयमा यहाँहरूले समय दिनुभएको समयमा कतिसम्म हासिल गर्न सक्नुभयो त्यो पर्याप्त पक्कै पनि हुँदैन। र यसलाई हामीले सिधै होमस्टे घरबास व्यवस्थापन तालिम नबनेर यसलाई घरबासको अभिमुखीकरण तालिम भन्यो भने अझ उचित हुन्थ्यो कि भन्ने मेरो चाहिँ भनाइ छ। किनभने सम्भवतः यो होमस्टे भन्ने नै के हो, यसको अवधारणा के हो भन्ने यी सामान्य कुराहरू पनि यहाँहरूलाई जानकारी नभएको र योसँग सम्बन्धित केवल यहाँ खाना पकाउने कुराहरू मात्रै नभएर भोलि गएर होमस्टे सञ्चालन गरिराख्दाखेरि त्यसमा व्यावसायिक सिप दक्षताको कुराहरूदेखि लिएर तपाईँको चाहिँ आउने पाहुनाहरूलाई चाहिँ सेवा सत्कारको कुराहरूदेखि लिएर त्यसपछि पाहुनाहरूलाई चाहिँ बासको व्यवस्थाको कुराहरूदेखि लिएर आर्थिक हिसाब किताबहरूदेखि लिएर तपाईँको कार्यालयमा सरकारी कार्यालयहरूमा आफ्नो मापदण्ड पुरा गर्नको लागि चाहिनुपर्ने विभिन्न किसिमका प्रक्रियाका कुराहरूदेखि लिएर आदि इत्यादिदेखि लिएर अझ तपाईँको चाहिँ स्थानीयदेखि लिएर जिल्ला र केन्द्र र अन्तर्राष्ट्रियसम्म यसको बजारको पहुँच पुर्याउनको लागि बृहत किसिमको चाहिँ तपाईँहरूले कार्य गर्नु बाँकी छ।
यो तालिम आफैमा पनि आफैलाई पनि आवश्यक हुने कुरा, आफ्नो घर सरसफाइ गर्ने कुरादेखि लिएर आफ्नो भान्सामा पाक्ने कुराहरूदेखि लिएर आफ्नै घरमा आउने पैसै नतिर्ने पाहुना आए पनि हामीले पाहुनालाई गर्ने सत्कार सिक्ने कुराहरू, आफ्नो संस्कार एउटा चाहिँ आफ्नोमा नभई नहुने गुणहरू सिक्ने तालिम भएको भएर सायद मलाई पनि लागेको थियो, म पनि बस्न पाएदेखि हुन्थ्यो भनेर मैले आएको दिन मैले अजित सरलाई कुरा पनि गरेर गएको थिएँ र यो असार मसान्तको कारणले उसले गर्दाखेरि मैले सकिनँ र तपाईँहरूले सिक्नुभयो, धेरै गरेर राम्रोसँग सिक्नुभयो होला। यो कति अब यो 7 दिनकोले त सायद पुग्दैन, अब बिस्तारै केही नभए पनि तपाईँहरूमा एउटा बानी परेको छ पाहुनाहरूलाई सत्कार गर्ने, पाहुनाहरूलाई उ गर्ने, आफ्नो घरहरू सरसफाइ गर्ने, आफ्नो भान्सामा चाहिँ परिकारहरू बनाउने, सबै कुराहरू केही न केही मात्रामा भए पनि हामीले केही हालिदिएका छौँ, केही सिक्नलाई तपाईँहरूलाई उ गरिदिएका छौँ। अब तपाईँहरूले बिस्तारै यही गर्दै जाने हो। यहाँ आउने कोही पाहुनाहरूलाई तपाईँहरूले त्यही किसिमको स्वागत गर्दै जाँदा भोलि चाहिँ प्रचार प्रसार हुँदै जान्छ। अब प्रदेशका कार्यक्रमहरू यो 2020मा चाहिँ पर्यटन वर्ष मनाउने भनेर चाहिँ सरकारले यत्रो घोषणा गरेर लागि परेर गरिरहेको छ। अब आगामी साल पनि तपाईँहरूले एउटा समूह बनाएर यसलाई होमस्टेमा दर्ता गर्ने किसिमले एउटा कुनै उ गर्नुभयो भनेदेखि प्रदेश सरकारले अहिले पैसा तपाईँको पर्यटनमा धेरै पैसा लगानी गरिरहेको।
मैले यहाँहरूलाई सर भनिरहनु पर्दाखेरि यो दुईटा अर्थले हामीले बुझ्नु पर्यो। एउटा यहाँ होमस्टे भनिएको छ, यो हामीले गर्न खोजेको हिसाबले चाहिँ हामी कहाँ आउने पाहुनाहरूलाई हाम्रो घरमा जस्तो अवस्थामा छ, एकजनालाई दुईजनालाई हामीले सुताउने ठाउँ छ भने त्यही दुईजनालाई हाम्रो घरमा खाना बनाएर खुवाउने, उहाँले जे हाम्रो घरमा छ त्यो बनाएर खुवाउने, त्यहाँ बास राख्ने भन्ने आशयले हामीले हामी कहाँ आउने पर्यटकहरू, आन्तरिक पर्यटक पनि हुनसक्छ, विदेशी पर्यटक पनि हुनसक्छ, उहाँहरूलाई हाम्रो ठाउँमा आएर कहाँ जाने भन्दा हामीलाई पहिल्यै फोन गरेर आउनुहुन्छ। हामी 10 जनाको ग्रुप तपाईँको गाउँमा आउँदैछौँ, हामीलाई खाना बस्ने व्यवस्थाको ठाउँ व्यवस्था गर्नुहोला भनेर यहाँ सम्पर्कका मान्छेहरूलाई खबर गर्नुहुन्छ। त्यो अर्थले पनि यो एउटा होमस्टे होइन, कतिजनासम्म राख्न सक्छौँ, त्यसरी एउटा पाहुनाहरू अब हामी खोज्दै जाने होइन, हामीलाई खोज्दै आउने बनाउने भन्ने आशयले यो एउटा कार्यक्रम हो। दोस्रो अर्थले बुझ्दा चाहिँ होमस्टे भने सबै मान्छेले घर छोडेर गए, होम भने घर हो, स्टे भने बस्ने हो। अब घरमा कोही नबस्ने भयो, हाम्रै गाउँको मान्छे छोरा गाउँमा नबस्ने, छोरी गाउँमा नबस्ने, बाउ गाउँमा नबस्ने, आमा गाउँमा नबस्ने, हजुरबा गाउँमा नबस्ने, हजुरआमा गाउँमा नबस्ने, अब गाउँ शून्य भयो। त्यो घरमै मान्छे राख्नलाई के गर्ने भन्ने पनि हो यो कार्यक्रम। त्यो ढङ्गले पनि बुझ्नुपर्छ हामीले, किनकि यहीँबाट हेरौँ, अब पल्लो घरमा खाली भयो, ऊ त्यो डाँडा गयो अर्को घर खाली भयो, अलि पल्लो घर जाँदा अर्को घर खाली भयो, अब खाली खाली। यति रमाइलो ठाउँ, यति राम्रो ठाउँ, सबै हैसियतले, किनकि मान्छेले यो गाउँ छोडेर जाँदा मान्छे खुसी हुँदैन। आज हामीले देखेका छौँ डिबी थापाको न्यु रोडको फोटो कन्सर्नमा घर छ, तर त्यो घर परिवारमा शान्त छैन, हामीले देखेका छौँ नि त होइन। त्यस्तो अवस्थामा रहिरहेको अवस्थामा यो तपाईँहरू आफ्नो ठाउँमा हामी मिलेर बसेको ठाउँ, यसलाई केही गर्न पाए हुन्थ्यो, यहीँको मान्छेलाई केही व्यावसायिक बनाउन पाए हुन्थ्यो। यहीँकै मान्छेले कति दिन जाने विदेश, हैसियत हुने त गाउँ छोड्दै छोड्दै जान्छ, हैसियत नहुने मान्छेले कहाँ जाने, कहाँ जाने विरक्तिएर होइन, आम्दानीका स्रोतहरू केलाई बनाउने, त्यो कुरालाई अब परिकल्पना गरेर बिस्तारै अब हामीले यस्ता सम्भाव्यता ठाउँहरू खोज्नुपर्छ।
उद्यमी बन्नुहोस्, एउटा हामीले एउटा संस्कार, यो गाउँको संस्कार देखाउने मात्र एउटा हामीले यो बेलामा कता पाहुना ल्याउने अथवा के एउटा धन्दाफन्दा गर्ने भन्दा पनि आफ्नो ठाउँको संस्कार देखाउने हो भनिन्छ। आफ्नो धन सम्पत्ति शिक्षाभन्दा संस्कार सबभन्दा ठुलो कुरो हो। अब उहाँले अहिले नै भनिसक्नुभयो यो गाउँको मिलेमतो, त्यसपछि आएर एउटा झै झगडा पनि नहुने। जस्तै हामीले म एउटा कुरा गर्व गर्न पनि चाहन्छु, जस्तै अब एउटा मद्यपान अथवा प्रयोग गरेर पनि राति 12 बजे राति हामी नाच्छौँ, तर पनि यो ठाउँमा झैझगडा भएको अहिलेसम्म मैले थाहा पाएन। त्यो कुरा उदाहरणहरू मैले सर बारम्बार सरले भनी पनि सरसँग मैले कुरा पनि गरिरहेको छु। त्यसले गर्दाखेरि अब एउटा प्रकारको गाउँमा एउटा उत्पादनशील गाउँ बनाउने, अब यहीँ हामीले अन्तर्रोजगारी खोज्नु जानुभन्दा पनि यही रोजगारीको सिर्जना गर्ने भन्ने हिसाब किताबले एउटा महान अभियान भन्नुपर्छ हामीले सुरु गरेका छौँ। त्यसले गर्दा तालिम हामीले एउटा माहौल पनि सिर्जना हुने र एउटा अभिमुखीकरण, एउटा सुरुमा एउटा अवधारणा किसिमको एउटा तालिम हामीले लिएका छौँ। त्यो तालिमलाई हामीले अलिकता सही ढङ्गले प्रयोग पनि गर्नुपर्छ।